जय मसीह। आज 2 डिसेम्बर 2019 तदनुसार 16 मक्सिर 2076 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सुन्दर आशिष। आज हामी परमेश्वरको वचन उत्पत्ति 45 को 1 देखि 15 सम्म पाठ गर्नेछौँ। तब आफ्ना वरिपरि उभिने सबै सेवकको सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने, सबैजनालाई यहाँबाट बाहिर पठाइदियो। यसैले योसेफले आफ्ना दाजुभाइहरूसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरू कोही थिएन। अनि तिनी यति ठूलो स्वरले रोए कि मिश्रीहरूले यो सुने र फारोका परिवारकाहरूले यो कुरा थाहा पाए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, कृपा गरी मेरो नजिक आओ। उनीहरू नजिक गएपछि तिनले भने, तिमीहरूले मिश्रमा बेचेको तिमीहरूको भाइ म नै हुँ। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। यसैले मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ। उहाँले मलाई फारोको बुबा तुल्य र उनका सारा परिवारका मालिक र मिश्रभरिका शासक तुल्याउनु भएको छ। अब तिमीहरूसँग बोल्ने म योसेफ नै हुँ भनेर तिमीहरूले आफ्नै आँखाले र मेरा भाइ बेन्यामिनले पनि देखेका छौ। मिश्र देशमा मेरो सबै गौरव र तिमीहरूले जे जे देखेका छौ यो सब कुरा मेरा बुबालाई अवश्य भन्नु र झट्टै मेरा बुबालाई यहाँ ल्याउनु। तब आफ्नो भाइ बेन्यामिनको गलामा अँगालो हालेर तिनी खुब रोए र बेन्यामिन पनि तिनको गलामा टाँसिएर रोए। अनि तिनले आफ्ना सबै दाजुभाइहरूलाई मोही खाए र उनीहरूसित रोए। त्यसपछि तिनका दाजुभाइहरूले पनि तिनीसँग कुराकानी गरे। आमेन। तिमीहरूले मलाई बेचेकोमा अब दुःख नमान, आफैमाथि रिस पनि नगर, किनकि जीवन बचाउनको निम्ति परमेश्वरले मलाई तिमीहरूभन्दा अघि यहाँ पठाउनु भएको हो। उत्पत्ति 45:5। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो परिवार आर्थिक सहयोगको निम्ति ममा निर्भर हुन्छन्। जब मेरा साथीहरू नयाँ कपडा, ब्याग र जुत्ता किन्न गएका हुन्छन्, तर मैले मेरो परिवारको निम्ति त्यो जुत्ता लुगा किन्ने पैसा जोगाउनु पर्ने हुन्छ। जब मेरा साथीहरू बिदाको समयमा घुम्न जान्छन्, तब मैले मेरो बुबाको उपचारको निम्ति त्यो पैसा जोगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ म आफ्नो जीवन हेरेर आफैमाथि दया लागेर आउँछ अनि म सोध्छु, बिचारा लिना, तिम्रो जीवनमा कति धेरै कष्ट है। यस्तो विचार आउँदा मलाई योसेफको याद आउँदछ। उनका दाजुहरूले उनलाई मिश्रीहरूको हातमा दासको रूपमा बिक्री गरेका थिए, तर परमेश्वरले उनलाई शक्तिशाली र सम्मानित व्यक्तिको रूपमा स्थापित गर्नुभएको थियो। योसेफले यो बुझेका थिए कि उनको परिवारको जीवन बचाउनको निम्ति परमेश्वरले उनलाई त्यस ठाउँमा अघिबाटै पठाउनु भएको थियो। उनको आफ्नो दुःखद परिस्थितिलाई सम्झनुको साटोमा उनले आफ्नो परिवारलाई बचाउन पाएको अवसरलाई मूल्यवान ठानेका थिए। योसेफको कथाले मलाई हामीले अरूहरूको सहायता गर्नुपर्दछ भन्ने कुराको सम्झना गराउँदछ। म कति दुखी र अभागी भनेर सोच्नुको साटोमा मेरो परिवारको आशिषको निम्ति परमेश्वरले मलाई प्रयोग गरिरहनु भएको छ भन्ने कारण थाहा पाउँदा म परमेश्वरलाई धन्यवाद पनि दिन सक्छु। आमेन। आजको विचार, अरूहरूको लागि आशिषको अवसरको निम्ति आफैलाई प्रयोग गर्न पाउँदा म आनन्दित भएको महसुस गर्दछु। प्रार्थना। अनुग्रही परमेश्वर, अरूहरूको जीवनमा आशिष बन्ने मौका दिनुभएको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। येशूको नाउँमा आमेन। लीनावती सान्तोसो, पूर्वी जावा, इन्डोनेसिया। आजको प्रार्थनाको विषय धेरै जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरूको निम्ति।